प्रदेश नम्बर 5 प्रदेशसभाले आज स्थापना दिवस मनाएको छ। स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्री शंकर पोखरेलले हाम्रो आफ्नै नैतिकतामा लोकतन्त्र ल्याएको भन्दै उहाँले संघीयताले जनतालाई अपनत्व बोध गराएको बताउनुभयो। उहाँले संघीयताको नयाँ अभ्यासमा कहिलेकाहीँ बाधा अड्चनहरू आए पनि यसलाई सफलतापूर्वक कार्य सम्पादन गरेको बताउनुभयो। प्रदेशसभाले सहकार्यको संस्कृतिलाई अपनाइरहेको बताउँदै उहाँले आगामी दिनमा पनि यसलाई अझ मजबुत बनाउन आग्रह गर्नुभयो। मुख्यमन्त्री पोखरेलले संघीय प्रणालीमा शक्ति पृथकीकरणको प्रयोग भएको उल्लेख गर्दै प्रदेश स्तरमा व्यवस्थापिका र कार्यपालिकाले काम गरिरहेको जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दलका सचेतक निर्मला छेत्रीले जनताहरूका गुनासाहरू आइरहन्छन्, 48वटा विधेयक पास गरेका छौं, तर पनि प्रदेशसभाप्रति जनताका गुनासाहरू बढ़िरहेको बताउनुभयो। उहाँले प्रदेश सरकार पारदर्शिता र अनुशासनमा चुकेको भन्दै स्थायी राजधानी र नामकरण टुंग्याउन प्रतिपक्षी दलको तर्फबाट पूर्ण सहयोग र समन्वय गर्न तयार रहेको बताउनुभयो। समाजवादी फोरमका प्रमुख सन्तोष पाण्डेले लामो संघर्षपछि राष्ट्रमा संघीयता लागू भयो, तर जनताका अपेक्षाहरू पूरा हुन नसकेको बताउँदै प्रदेशसभाले छिट्टै राजधानी घोषणा गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेवार, थारू, मगर लगायतका जाति विशेष नाच र झाँकी र विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित प्रदेश सरकारका प्रदेश प्रमुख धर्मनाथ यादवलाई नेपाल प्रहरीले सलामी अर्पण समेत गरेको थियो। कार्यक्रममा उत्कृष्ट कर्मचारीलाई सम्मान समेत गरिएको छ। प्रदेशसभाका सभामुख पूर्णबहादुर घरतीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको स्वागत मन्तव्य उपसभामुख कृष्णी थारूले राख्नु भएको थियो। प्रदेशसभाले हालसम्म 51वटा विधेयक दर्ता भएकोमा 48वटा विधेयक सभाबाट पारित गरेको छ। 87 सदस्यीय प्रदेशसभामा प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्माको अघिल्लो साता निधन भएपछि 86 जना सदस्य रहेका छन्। कार्यक्रममा प्रदेशसभाका 86 सदस्यमध्ये अधिकांश अनुपस्थित रहेका थिए।